दर्शकवृन्द नमस्कार। वास्तवमा भन्नुपर्दा एउटा सानो कारणले गर्दा धेरै मानिसहरूले समस्या पर्न सक्छ। सोही कारणले गर्दा यहाँ चाहिँ एउटा जुन इन्डियन तामिलहरूको एउटा रुममा चाहिँ आगलागी भएपछि माथितिरको सबै ब्लकतिर चाहिँ धेरै नै डेन्जर भएको छ। सोही कारणले गर्दा हामीले चाहिँ वास्तवमा भन्नुपर्दा इलेक्ट्रिक भयो, यसै गरी अब ग्यासजन्य चिजहरू चाहिँ हामीले प्रयोग गरिसकेपछि राम्रोसँग चाहिँ बन्द गर्नुपर्छ अथवा त्यसलाई चाहिँ कुनै पनि अब नराम्रो किसिमको समस्या नहोस् भन्नको लागि चाहिँ सुरक्षित राख्नुपर्छ। सो साथीहरू, विशेष गरी अहिले चाहिँ यो हाम्रो होस्टलमा चाहिँ आगलागी भएको अवस्था हो र विभिन्न मानिसहरू चाहिँ त्यहाँ जम्मा भइरहेका छन्। र विशेष गरी भन्नुपर्दा चाहिँ हामीले हरेक कुराहरू युज गरिसकेपछि त्यसको अवश्य पनि समस्याहरू नपरोस् भनेर त्यसलाई राम्रोसँग चलाइसकेपछि सुरक्षित ठाउँमा चाहिँ राख्नुपर्छ। र यदि राखेन अथवा त्यसलाई चाहिँ केयरलेस गरियो भनेदेखि चाहिँ यस्तै हुनसक्छ। सोही कारणले गर्दा विशेष गरी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यो एउटा इन्फर्मेसनको रूपमा चाहिँ मैले सेयर गरेको हुँ।
बिचको घर चाहिँ यसरी कालो भएर चाहिँ जलेको छ। यो वल्लो छेउ पल्लो छेउको घरमा चाहिँ मान्छेहरू बस्दैनथे। यो बिचकोमा चाहिँ मुनितिर चाहिँ एउटा फ्यामिली बस्थ्यो, तर आज जुन ग्यास चाहिँ पड्केर आगलागी भएछ।
र यो घर चाहिँ जुन अब 5 तलाको हो र यो 5 तलाको बिल्डिङमा चाहिँ पुरै माथिसम्म चाहिँ जलेको छ साथीहरू।
सो यो चाहिँ एकदमै डेन्जर कुरा हो साथीहरू। हामीले अब ग्यास भयो, इलेक्ट्रिक भयो, चलाउँदाखेरि चाहिँ एकदमै सावधानी सेफ्टीका साथ चलाउँदाखेरि चाहिँ बेस्ट हुने रहेछ जस्तो चाहिँ मलाई लाग्यो।
जल्न थालेको थियो, तर यहाँ चाहिँ एकदमै छिटो हरेक कुराहरूमा चाहिँ छिटो अब काम हुन्छ। सोही कारणले गर्दा यहाँ चाहिँ अब छिट्टै नै यहाँको प्रहरीहरू चाहिँ आएका छन् र अब पानीको फोहोरा दिइसकेपछि अब यसलाई चाहिँ बन्द चाहिँ अब फायर एक्सटिङ्ग्विसर पनि यहाँनिर रुममै हुन्छ, वरिपरि हुन्छ। र अर्को कुरा दमकल चाहिँ चाँडै नै आउँछ यहाँनिर। इमर्जेन्सी हाम्रो देश जस्तो होइन, यहाँ चाहिँ छिटै नै आउँछ। यो जल्दै गर्दा चाहिँ अवश्य पनि मैले चाहिँ यो भिडियो लिएको छु र यहाँ अब दमकल पनि आइसकेको छ र प्रहरीहरू पनि आइसकेका छन्। त्यसलाई चाहिँ के कसरी बन्द गर्ने भनेर तिनीहरू पछाडिबाट चाहिँ गइरहेका छन् र छिट्टै नै अब यसलाई चाहिँ बन्द गर्न लागेका छन्। र साथीहरू, विशेष गरी हरेक कुरामा चाहिँ हामीले केयरलेस गर्यो भनेदेखि यस्तो अब सानो एउटाको केयरलेसले गर्दा सारा परिवार, गाउँ समाजले नै दुःख पाउनुपर्छ। र सोही कारणले गर्दा यति धेरै होस्टलभरिका मानिसहरू चाहिँ एकदमै डराएका छन्। र साथीहरू, यो चाहिँ एउटा एक्कासी अब भवितव्य भन्दा पनि यो मानिसहरूले चाहिँ अब ग्यास चाहिँ अब चलाएर त्यहाँनिर अब त्यतिकै खुल्लै छोडेको हो कि भन्ने पनि आशंका चाहिँ गरिएको छ। यद्यपि यो वास्तविकता जे भए पनि हामीले ग्यासजन्य भयो, आगोजन्य कुनै पनि चिज चाहिँ एकदमै अथवा इलेक्ट्रिकको पनि हुनसक्छ, धेरै सुरक्षित चाहिँ हरेक कुराहरू चाहिँ प्रयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। र साथीहरू, विशेष गरी तपाईँहरूलाई मैले यो भिडियो चाहिँ इन्फर्मेसनको लागि भए पनि यो चाहिँ एकदमै डेन्जर छ। डेन्जर भए पनि तपाईँहरू सम्पूर्णलाई मैले सेयर गरेको छु।
ल साथीहरू, आगो लागि भएपछि यो बिचको घर चाहिँ यसरी कालो भएर चाहिँ जलेको छ। यो वल्लो छेउ पल्लो छेउको घरमा चाहिँ मान्छेहरू बस्दैनथ्यो। यो बिचकोमा चाहिँ मुनितिर चाहिँ एउटा फ्यामिली बस्थ्यो, तर आज जुन ग्यास चाहिँ पड्केर आगलागी भएछ। सो यो चाहिँ एकदमै डेन्जर कुरा हो साथीहरू। हामीले अब ग्यास भयो, इलेक्ट्रिक भयो, चलाउँदाखेरि चाहिँ एकदमै सावधानी सेफ्टीका साथ चलाउँदाखेरि चाहिँ बेस्ट हुने रहेछ जस्तो चाहिँ मलाई लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्छ अवश्य पनि तपाईँहरूको मनको कुरा कमेन्ट बक्समा लेख्नुहोला। हस् त, धन्यवाद।